नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा क्वेसन र आन्सर कसरी गर्ने भन्ने कुराहरू आज क्लासमा सिक्नेछौँ, जुन क्लास 8 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 7 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा क्वेसन गर्न सक्नुहुनेछ र अंग्रेजीमा प्रश्न आन्सर जवाफ दिन सक्नुहुनेछ। आजको क्लास 8 मा पनि हामी त्यस्ता महत्त्वपूर्ण अंग्रेजी क्वेसन र आन्सरहरू गर्न सिक्नेछौँ, जुन फुड एन्ड इटिङ ह्याबिट्स अर्थात् खाना र हाम्रो खाने स्वभावको बारेमा चाहिँ कुराकानी गर्नेछौँ, प्रश्न सोध्नेछौँ र त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. तिम्रो मनपर्ने खाना के हो भनेर प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि what is your favourite food, what is your favourite food भनेर सोध्न सकिन्छ। What is your favourite food भनेको के हो त? तिम्रो मनपर्ने खाना के हो भनेर भनेको है त। अब जवाफ दिनु पर्यो, मेरो मनपर्ने खाना भात र तरकारी हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my favourite food is rice and curry, my favourite food is rice and curry भनेर जवाफ दिन सकिन्छ। My favourite food is rice and curry भनेको के हो त? मेरो मनपर्ने खाना भात र तरकारी हो भनेर भनेको है त। के तिमीलाई फलफुल मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you like fruits, do you like fruits भनेर क्वेसन गर्न सकिन्छ। Do you like fruits भनेको के हो त? के तिमीलाई फलफुल मनपर्छ भनेर सोधेको है त। अब जवाफ दिनु पर्यो, हो मलाई फलफुल धेरै मनपर्छ भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त इङ्ग्लिसमा त भन्दाखेरि yes I like fruits very much, yes I like fruits very much भनेर जवाफ दिन सकिन्छ, आन्सर दिन सकिन्छ। Yes I like fruits very much भनेको के हो त? हो मलाई फलफुल धेरै मनपर्छ भनेर भनेको है त। तिमीलाई कुन फल सबैभन्दा बढी मनपर्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि which fruit do you like most, which fruit do you like most भनेर क्वेसन गर्न सकिन्छ। Which fruit do you like most भनेको के हो त? तिमीलाई कुन फल सबैभन्दा बढी मनपर्छ भनेर सोधेको है त। अब जवाफ दिनु पर्यो मलाई आँप सबैभन्दा बढी मनपर्छ भनेर जवाफ दिनु पर्यो इङ्ग्लिसमा। अब कसरी आन्सर गर्ने त भन्दाखेरि I like mango the most, I like mango the most भनेर जवाफ दिन सकिन्छ, आन्सर दिन सकिन्छ। I like mango the most भनेको के हो त? मलाई आँप सबैभन्दा बढी मनपर्छ भनेर भनेको है त। के तिमी दैनिक तरकारी खान्छौ भनेर सोध्नु पर्यो। के तिमी दैनिक तरकारी खान्छौ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you eat vegetables every day, do you eat vegetables every day भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो म दैनिक तरकारी खान्छु भनेर आन्सर दिनु पर्यो, जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि yes I eat vegetables every day भनेर जवाफ दिन सकिन्छ। Yes I eat vegetable every day, हो म दैनिक तरकारी खान्छु भनेर जवाफ दिन सकिन्छ। के तिमीलाई फास्ट फुड मनपर्छ भनेर सोध्नु पर्यो। के तिमीलाई फास्ट फुड मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like fast food, do you like fast food भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो मलाई फास्ट फुड मनपर्छ भनेर जवाफ दिनु पर्यो भने इङ्ग्लिसमा कसरी आन्सर गर्ने त भन्दाखेरि yes I like fast food, yes I like fast food भनेर आन्सर दिन सकिन्छ। तिम्रो मनपर्ने फास्ट फुड के हो भनेर सोध्नु पर्यो। तिम्रो मनपर्ने फास्ट फुड के हो भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि what is your favourite fast food, what is your favourite fast food भनेर क्वेसन गर्न सकिन्छ।
What is your favourite fast food भनेको के हो त? तिम्रो मनपर्ने फास्ट फुड के हो भनेर सोधेको है त। अब मेरो मनपर्ने फास्ट फुड मोमो हो भनेर जवाब दिनु पर्यो भने कसरी जवाब दिने त भन्दाखेरि my favourite fast food is momo. My favourite fast food is momo भनेर आन्सर दिन सकिन्छ, जवाब दिन सकिन्छ है त। के तिमी दैनिक दुध पिउँछौ भनेर सोध्नु पर्यो। के तिमी दैनिक दुध पिउँछौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you drink milk daily? Do you drink milk daily भनेर क्वेसन गर्न सकिन्छ। अब आन्सर दिनु पर्यो, हो म दैनिक दुध पिउँछु भनेर आन्सर दिनु पर्यो इङ्ग्लिसमा भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि yes I drink milk daily. Yes I drink milk daily भनेर आन्सर दिन सकिन्छ। तिमीलाई चिया मनपर्छ वा कफी भनेर सोध्ने। तिमीलाई चिया मनपर्छ वा कफी भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you like tea or coffee? Do you like tea or coffee? मलाई चिया मनपर्छ भनेर जवाब दिनु पर्यो भने I like tea. I like tea भनेर जवाब दिन सकिन्छ। तिमी बिहानको खाजामा के खान्छौ भनेर सोध्नु पर्यो। तिमी बिहानको खाजामा के खान्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा भन्दाखेरि what do you eat for breakfast? What do you eat for breakfast भनेर क्वेसन गर्न सकिन्छ। म बिहानको खाजामा रोटी र अन्डा खान्छु भनेर जवाफ दिनु पर्यो इङ्ग्लिसमा कसरी जवाब दिने त भन्दाखेरि I eat bread and eggs for breakfast. I eat bread and eggs for breakfast भनेर जवाफ दिन सकिन्छ। तिमी दिउँसोको खाना के खान्छौ भनेर सोध्नु पर्यो। तिमी दिउँसोको खाना के खान्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you eat for lunch? What do you eat for lunch भनेर क्वेसन गर्न सकिन्छ। म दिउँसोको खाना भात र दाल खान्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने? I eat rice and dal for lunch भनेर जवाफ दिन सकिन्छ। I eat rice and dal for lunch भनेर जवाफ दिन सकिन्छ। तिमी बेलुकाको खाना के खान्छौ भनेर सोध्नु पर्यो। तिमी बेलुकीको खाना के खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you eat for dinner? What do you eat for dinner भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो म बेलुकीको खाना भात र तरकारी खान्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि I eat rice and vegetable for dinner भनेर जवाफ दिन सकिन्छ। I eat rice and vegetables for dinner भनेर जवाफ दिन सकिन्छ। के तिमी मासु खान्छौ भनेर सोध्नु पर्यो। के तिमी मासु खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you eat meat? Do you eat meat भनेर क्वेसन गर्न सकिन्छ। हो, म कहिलेकाहीँ मासु खान्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि yes I eat meat sometimes. Yes I eat meat sometimes भनेर जवाफ दिन सकिन्छ। तिमीलाई कुन मासु सबैभन्दा मनपर्छ भनेर सोध्नु पर्यो। तिमीलाई कुन मासु सबैभन्दा मनपर्छ भनेर जवाफ दिनु क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि अब इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने के क्वेसन गर्ने त भन्दाखेरि which meat do you like most? Which meat do you like most भनेर क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो मलाई कुखुराको मासु सबैभन्दा मनपर्छ भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि I like chicken the most. I like chicken the most भनेर जवाफ आन्सर दिन सकिन्छ। के तिमी अन्डा खान्छौ भनेर सोध्नु पर्यो। के तिमी अन्डा खान्छौ भनेर क्वेसन गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी क्वेसन गर्ने त भन्दाखेरि do you eat eggs? Do you eat eggs भनेर क्वेसन गर्न सकिन्छ। हो, म अन्डा खान्छु भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने? Yes I eat eggs. Yes I eat eggs भनेर जवाफ दिन सकिन्छ। के तिमीलाई मिठा परिकार मनपर्छ भनेर क्वेसन गर्नु पर्यो। के तिमीलाई मिठा परिकार मनपर्छ भनेर क्वेसन गर्नु पर्यो, प्रश्न गर्नु पर्यो इङ्ग्लिसमा। कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like sweet food? Do you like sweet food? हो, मलाई मिठा परिकार मनपर्छ भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि yes I like sweet food. Yes I like sweet food भनेर जवाफ दिन सकिन्छ। के तिमी चक्लेट खान्छौ भनेर जवाफ दिनु पर्यो, क्वेसन गर्नु पर्यो। के तिमी चक्लेट खान्छौ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you eat chocolate? Do you eat chocolate?
हो, म चक्लेट खान्छु भनेर जवाफ दिनु पर्यो भने yes, I eat chocolate. Yes, I eat chocolate. के तिमी धेरै पानी पिउँछौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you drink water a lot? Do you drink water a lot? हो, म धेरै पानी पिउँछु भनेर भन्नु पर्यो। Yes, I drink plenty of water. Yes, I drink plenty of water. के तिमी जुस पिउँछौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा भने कसरी सोध्ने त? Do you drink juice? Do you drink juice? हो, मलाई जुस पिउन मनपर्छ भनेर जवाफ दिनु पर्यो। Yes, I like to drink juice. Yes, I like to drink juice भनेर जवाफ दिन सकिन्छ। तिम्रो मनपर्ने पेय पदार्थ के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your favourite drink? What is your favourite drink भनेर क्वेसन गर्न सकिन्छ। मेरो मनपर्ने पेय पदार्थ आँपको जुस हो भनेर जवाफ दिनु पर्यो भने कसरी दिने? My favourite drink is mango juice. My favourite drink is mango juice. के तिमीलाई आइसक्रिम मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like ice cream? Do you like ice cream? हो, मलाई आइसक्रिम मनपर्छ भनेर जवाफ दिनु पर्यो भने yes, I like ice cream. Yes, I like ice cream. के तिमी बाहिर खाना खान्छौ भनेर सोध्नु पर्यो। के तिमी बाहिर खाना खान्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you eat outside? Do you eat outside? हो, म कहिलेकाहीँ बाहिर खान्छु। Yes, I sometimes eat outside. Yes, I sometimes eat outside भनेर जवाफ दिन सकिन्छ। के तिमी स्वास्थ्यकर खाना खान्छौ भनेर सोध्नु पर्यो। के तिमी स्वास्थ्यकर खाना खान्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you eat healthy food? Do you eat healthy food? हो, म स्वास्थ्यकर खाना खान प्रयास गर्छु भनेर भन्नु पर्यो भने yes, I try to eat healthy food. Yes, I try to eat healthy food भनेर जवाफ दिन सकिन्छ। के तिमी खाना खानु अघि हात धुन्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you wash your hands before eating? Do you wash your hands before eating? हो, म खाना खानु अघि हात धुन्छु भनेर जवाफ दिनु पर्यो भने yes, I wash my hands before eating. Yes, I wash my hands before eating भनेर जवाफ दिन सकिन्छ। के तिमी दिनमा 3 पटक खान्छौ भनेर सोध्नु पर्यो। के तिमी दिनमा 3 पटक खान्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you eat 3 times a day? Do you eat 3 times a day? हो, म दिनमा 3 पटक खान्छु भनेर जवाफ दिनु पर्यो भने yes, I eat 3 times a day. Yes, I eat 3 times a day भनेर जवाफ दिन सकिन्छ। के तिमीलाई नेपाली खाना मनपर्छ भनेर सोध्नु पर्यो। के तिमीलाई नेपाली खाना मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like Nepali food? Do you like Nepali food भनेर प्रश्न क्वेसन गर्न सकिन्छ। अब जवाफ दिनु पर्यो हो, मलाई नेपाली खाना धेरै मनपर्छ भनेर इङ्ग्लिसमा जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि yes, I love Nepali food very much. Yes, I love Nepali food very much भनेर जवाफ दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.